दर्शकबिन, भेडाकै ऊनबाट यस्तो यस्तो राम्रो सामानहरू बन्छ भनेर तपाईले सोच्न पनि सक्नुहुन्न होला। सियोले घोची घोची कति हैन यो कपासलाई पनि कति राम्रो आकृतिमा उहाँले परिवर्तन गरिसक्नु भएको छ। हात कतिको दुखिरहेछ म्याम?
दुखेको छैन, कुछ पाने के लिए कुछ खोना परेगा।
यस्तो त हामीले फर्स्ट टाइम देखेको, फर्स्ट टाइम देखेर पनि हामीले सजिलो पाराले सिक्यो।
फर्स्ट टाइम देखेको।
जस्तै कहीँ
एक हप्तामै उहाँहरूले यस्तो राम्रो राम्रो डलहरू विभिन्न कुराहरू बनाइराख्नु भएको छ। एक हप्तामै सिक्न सकिने रहेछ,
एक हप्ता पनि होइन, यो त सायद 2-3 दिन मात्रै पो।
2 दिनमै।
हजुर हजुर, 2-3 दिन मात्रै पो होला यो त।
ओ my God,
मैले यो पान्डा फर्स्टमा चाहिँ मैले यो फुल बनाएको थियो। आफ्टर that चाहिँ मैले पान्डा बनाएर चाहिँ यो दुइटा जोडेको थियो।
आफै डिजाइन गर्नुभयो।
ले सेकेन्डमा चाहिँ लाइक it's like 15 or 20 minute.
वा, कति समय लाग्यो यो पान्डा बनाउन?
इन्डियामा अब नयाँ चिज आउँदाखेरि चाहिँ इन्डिया गभर्मेन्ट पनि खुसी, सिक्किम गभर्मेन्ट पनि खुसी हुने, अनि हाम्रो WWF झन् खुसी हुने त।
र यही काम सिक्नलाई इन्डियाभरि कहीँ नपाएर सिक्किमदेखि हाम्रो पाहुनाहरू नेपालमा आएर सिकिराख्नु भएको छ। साँच्चीकै इच्छा शक्ति भयो भने यसरी काम गर्न सक्ने रहेछ भनेर सिक्किमबाट आउनुभएको पाहुनाहरूले बनाएको यो गुडियाहरू, यो ह्यान्डिक्राफ्टहरू हेरेर पनि तपाईँले थाहा पाउनुहुनेछ।
छैन गाह्रो काम गर्नेहरूलाई त, अब अल्छीपन गर्नेहरूलाई त छ नै गाह्रो होइन। अब उनीहरूलाई त कहिले पनि पुग्दैन। अब हामीहरू जस्तो अब काम गर्छु, आफ्नै देशमै गर्छु, रोजीरोटी अब अरूलाई पनि दिन्छु, आफूले पनि गर्छु भन्यो भने छ नै।
यतिखेर हामी फेल्ट एन्ड वुल क्राफ्टमा आएका छौँ र देख्न सक्नुहुन्छ धेरै नेपाली दिदीबहिनीहरूले विशेष गरी र दाजुभाइहरूले पनि यहाँ ह्यान्डमेड सामग्रीहरू बनाउने गर्नुहुन्छ र यो ह्यान्डमेड सामानहरू विभिन्न विदेशहरूमा नेपालबाट एक्सपोर्ट हुने गर्दछ।
अहिले चाइना चाहिँ बढीमा गइरहेछ, अनि अब इटाली, अमेरिका सबै जान्छ, हजुर संसारभर जान्छ।
नेपालमा हामी सबै यस्तो सिक्ले पनि राम्रो, घुम्ने ठाउँ पनि राम्रो, एकदम दामी। अब दोबारा पनि फेरि हामी यहाँ नेपालमा फेरि आउँछौँ।
दामी लाग्यो नेपालमा।
नेपालमा फर्स्ट नेपाल आउँदाखेरि चाहिँ यो देखेँ मैले, देखेर चाहिँ मैले फ्याक्ट्रीमा एकछिन पुग्यो गर्दाखेरि चाहिँ राम्रो रहेछ यो चिज चाहिँ, अरू जग्गा कहीँ छैन, यहाँ रहेछ। अब चाहिँ हामी सिकेर चाहिँ सिक्किममा चाहिँ यो चाहिँ हामी गरौँ भनेर।
र आज सिक्किमदेखि आउनुभएको पाहुनालाई WWF संस्थाले सहयोग गरेर यतिखेर नेपालसम्म ल्याइराख्नु भएको छ ट्रेनिङ गराउन र उहाँहरूको आर्थिक अभिवृद्धि सँगसँगै हिमाली क्षेत्रमा रहेको लियो स्नोपर्ड र रेड पान्डा बचाउनको लागि यो WWF संस्थाले पनि निकै राम्रो काम गरेको छ। र यहाँ के कसरी काम भइरहेको छ, उहाँहरूले सिक्दाखेरि कस्तो भइरहेको छ र सिक्किमदेखि नेपाल आउँदासम्म उहाँहरूको सिकाइ कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। र तपाईँहरू पनि रोजगारीको खोजीमा हुनुहुन्छ र यस्तै खालको ह्यान्डिक्राफ्ट काम सिक्ने चाहना छ भने तपाईहरूले फिल्ड एन्ड वुल क्राफ्टलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि राखिदिएका छौँ भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोस्। यो सामग्री कसरी बन्दो रहेछ, कति पैसा कमाउन सक्ने रहेछ र सिक्किमदेखि आउनुभएको पाहुनाहरू यो काम सिकिराख्दाखेरि उहाँहरू चाहिँ के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। म्याम नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, thank you. लक्षिदेन, सिक्किमबाट, इन्डियाबाट।
सिक्किमबाट, इन्डियाबाट।
हजुर
यही सिक्नकै लागि आउनुभयो?
हजुर, यही सिक्नकै लागि यहाँ हाम्रो कम्युनिटिजलाई लिएर आएको हो। अनि भन्नै पऱ्यो भने अब हामी चाहिँ एउटा WWF भन्ने एउटा इन्टरनेसनल संस्था छ है, WWF को लागि काम गर्छौँ।
हजुर,
अनि हाम्रो ठुलो एउटा अम्ब्रेला काम चाहिँ हाम्रो स्नो लेपर्ड हिउँ चितुवाको कन्जर्भेसनको हो। उहाँहरू जुन चाहिँ अब त्यो स्नो लेपर्डसँगै एउटै टेरिटोरीमा बस्नुहुन्छ है। अब स्नो लेपर्डले कति अब याकको बाछा खान्छ, भेडा बाख्रा कति खान्छ है, त्यो खाँदाखेरि चाहिँ उहाँहरूले रिटालिएटरी किलिङ जुन चाहिँ भन्छ, रिसले अब मार्नुपर्ने, त्यस्तो चाहिँ नगरोस् है, उहाँहरूको एउटा स्ट्रेन्थन होस् अझै है, लाइभलीहुड स्ट्रेन्थन होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर ल्याएको हो। अनि हिउँ चितुवाको कन्जर्भेसनको काम गर्दाखेरि चाहिँ त्यो छेउमा बस्ने कम्युनिटिजहरू जस्तो डोक्पाहरू भयो है, अझै तल गयो अझै लाचेनपाहरू हुनुहुन्छ, उहाँहरूको इन्कमलाई चाहिँ कसरी स्ट्रेन्थन गराउने, इन्कम त छ उहाँहरूको अलरेडी, बट कसरी स्ट्रेन्थन गराउनु भन्दा चाहिँ एउटा चाहिँ अब भेडाको उल, याकको उल निक्लिने, अनि डोक्पाजहरूले चाहिँ उनीहरूले प्रडक्ट नबनाउने तर उहाँहरू चाहिँ याकको उल बेच्नुलाई ओके छ है गर्दाखेरि चाहिँ, तर लाचेनको हाम्रो कम्युनिटिजहरू चाहिँ अलरेडी उहाँहरूको हातहरू बसिसकेको है, उहाँहरूलाई त्यो उलको बारेमा सबै थाहा भइसकेको, अलिकति नलेज त छ, तर प्रडक्ट डाइभर्सिफिकेसन कस्तो हुनुपर्ने त्यसको बारेमा चाहिँ त्यति जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ सायदै इन्डियामा पनि छैन होला यस्तो फेल्टिङको काम भइराखेको चाहिँ।
हजुर। ए, इन्डियामा यसरी फेल्टिङ गर्ने, यसरी सिक्ने ठाउँहरू पाउनु भएन कतै पनि?
मैले त गुगल गर्दाखेरि पनि काहीँ पनि निक्लेन फेल्टिङ गर्दाखेरि।
कहीँ पनि छैन, त्यही भएर नेपालै गन्तव्य।
हजुर हजुर, एकदम। अन्त नेपालमा चाहिँ अब फेल्टिङ त अब है one of the famous craft, अब यहाँको पुरानो क्राफ्ट, फेमस क्राफ्ट है भन्दा चाहिँ अब कसरी चाहिँ गर्दो रहेछ। अब हाम्रो कम्युनिटिज त्यस्तो छेउमा बसेर उहाँहरूकोमा उलहरू सबै छ र पनि यस्तो प्रडक्ट डाइभर्सिफिकेसन गर्नु पाएकै छैन, ज्ञानै छैन भन्दाखेरि चाहिँ लु न त जाउँ अब नेपालै गएर भनौँ भन्दाखेरि चाहिँ यहाँ यस्तो राम्रो ठाउँमा आउँदाखेरि चाहिँ अब है यस्तो राम्रो डिजाइन्सहरू देख्दा चाहिँ सबैजना खुसी अब है, सिक्नु हुँदैछ उहाँहरूले।
भनेपछि नेपालमै सिक्नको लागि आउनु भएको छ। कति दिन भयो सिकाइ कस्तो हुँदैछ म्याम?
अब भयो हाम्रो आजले 3 दिन लगालग भइसक्यो। हामी कहिले आएको, फिफ्थमा आयौँ हामी है, फिफ्थमा आइपुग्यौँ। सिक्स्थदेखि चाहिँ हामी सिक्नु थालेको यहाँनिर। अनि सिकाइ चाहिँ एकदमै अब उहाँहरू पनि मोटिभेटेड अब, किनभने उहाँहरूले यस्तो यस्तो अब it's all about creativity मात्रै रहेछ नि त है। गर्दाखेरि उहाँहरूलाई पनि आफ्नो आफ्नो क्रिएटिभिटी लगाउँदाखेरि चाहिँ नयाँ नयाँ प्रडक्ट बनाउनु पाउँदा चाहिँ उहाँहरू पनि खुसी, अनि सायद सिक्नु हुँदैछ होला, आशा छ अब उहाँहरूले गएर यस्तै कहीँ
एक हप्तामै उहाँहरूले यस्तो राम्रो राम्रो डलहरू विभिन्न कुराहरू बनाइराख्नु भएको छ, एक हप्तामै सिक्न सकिने रहेछ
एक हप्ता पनि होइन, यो त सायद 2-3 दिन मात्रै पो, हजुर 2-3 दिन मात्रै पो होला यो त कि।
2 दिनमै? ओ my God.
तर होइन उहाँहरू किनभने त्यो सिप चाहिँ भएकै हो उहाँहरूको होइन, तर यति हो उहाँहरूलाई त्यो प्रडक्टको डाइभर्सिटीको बारेमा ज्ञान चाहिँ त्यति नभएको है। अनि त्यो चाहिँ अब भन्छ नि मान्छेले यता जानुपर्छ भनेर देखाइसकेपछि यसरी जानुपर्छ भनेपछि उहाँहरू त्यता लागिहाल्नुभयो है। WWF चाहिँ हामी एउटा इन्टरनेसनल अर्गनाइजेसन हौँ, अनि हामी चाहिँ अब संसारभरि नै अब मोर देन 100 कन्ट्रिजमा चाहिँ छौँ है। हाम्रो यहाँ WWF Nepal पनि छ, त्यस्तै गरी हामी चाहिँ WWF इन्डियाको अन्डरमा चाहिँ सिक्किम भन्ने एउटा सानो राज्य छ इन्डियामा है, त्यहाँनिर चाहिँ हाम्रो एउटा सानो अफिस छ। अनि हाम्रो मेन अब्जेक्टिभ चाहिँ कन्जर्भेसनै हो, हामी कसरी वन्य प्राणी जन्तुको कन्जर्भ गरौँ जहाँनिर चाहिँ, तर मान्छे पनि they live in harmony with nature अब है, त्यो सबै हेर्छौँ। अनि त्यही अन्तर्गत चाहिँ हामी आज यहाँ आइपुग्यौँ।
सियोले घोची घोची कति होइन यो कपासलाई पनि कति राम्रो आकृतिमा उहाँहरूले परिवर्तन गरिसक्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम छुङडेन, सिक्किमबाट।
सिक्किमबाटै आउनु भएको छ। सिक्किमको हिमाली क्षेत्रमा बस्नुहुन्छ हजुरहरू है?
लाई क्षेत्रमा
कस्तो छ उताको जिन्दगी जीवन?
राम्रै छ हाम्रो जिन्दगी, राम्रै छ।
राम्रो छ।
लाई अब यहाँ म्याडमले ल्याउनु भयो, हामीले यहाँ सिकाउनु राम्रो छ। यता सिकाउनु पनि यहाँ लाई
2 दिनमा यति राम्रो देखाइदिनुहोस् त क्यामेरामा। ओहो, कति राम्रो बनाउनु भएछ, खुसी हुनुहुन्छ।
दुई दिनमा सिक्यो, खुसी छ, राम्रो छ।
यो हजुरहरूले बनाउनु भएको?
हजुर,
ओहो, कति समय लाग्यो यो बनाउन?
अब एउटा अहिले हामी सिक्दाखेरि चाहिँ आधी घन्टा लाग्यो होला।
आधी घन्टा लाग्यो होला। ओहो, कपासलाई यस्तो राम्रो बनाउन सकिने रहेछ है दिदी?
लाई सक्दैन रहेछ। मलाई चाहिँ यो फिल्डिङ चाहिँ पहिलादेखि नै इच्छा थियो, मलाई पुरै पुरा इच्छा थियो।
इच्छा थियो,
अब म चाहिँ यता ट्रेनिङमा आउने पनि मलाई पुरा इच्छा थियो हो, म एक्लै अब आउने।
मन थियो है?
त्यहाँदेखि WWF को म्याडमले चाहिँ हामीलाई यहाँ ल्याउनु भयो। लिएर चाहिँ म चाहिँ यो चाहिँ पुरै सिक्ने इच्छा थियो। सानोदेखि हामी उलको काम त गर्थ्यौँ, तर फिल्डिङको काम चाहिँ होइन, हामी चाहिँ अर्कै बुन्ने यस्तो बुन्नेहरू बुन्थ्यो। तर यो चाहिँ मलाई सिक्ने चाहिँ पुरा इच्छा थियो। त्यहाँदेखि आयो, त्यहाँदेखि यहाँ आएर 2 दिन भयो, तर यति राम्रो सिकाइदियो, यति यसलाई त्यति राम्रो सिकाइदिनु भएको थियो बिचरा।
2 दिनमा तपाईँहरू यस्तो पर्फेक्ट हुनुभएछ है?
उयो फिल्डिङ अर्को पानीमा लाउने पनि राम्रो सिकाएको थियो। यो पनि आज फर्स्ट टाइम सिक्दैछ, राम्रो सिकाएको थियो।
भनेपछि अब यो राम्रो लाग्यो।
यहाँको चाहिँ राम्रो लाग्यो मलाई। हामी चाहिँ यहाँ सिकेर चाहिँ उता गएर चाहिँ अब अलिकति मजाले गरेर गऱ्यो भने चाहिँ यसको चाहिँ राम्रो रहेछ। यो बिल्डिङ चाहिँ म सबै ठाउँमा पुगेँ, कहीँ छैन, कहीँ छैन, कहीँ छैन।
ओहो, इन्डियामा काहीँ पनि छैन। ए
नेपालमा फर्स्ट नेपाल आउँदाखेरि चाहिँ यो देखेँ मैले, देखेर चाहिँ मैले फ्याक्ट्रीमा एकछिन पुग्यो, गर्दाखेरि चाहिँ राम्रो रहेछ यो चिज चाहिँ, अरू जग्गा कहीँ छैन, यहाँ रहेछ। अब चाहिँ हामी सिकेर चाहिँ सिक्किममा चाहिँ यो चाहिँ हामी गरौँ भनेर नि।
है, खुसी हुनुहुन्छ नेपालमा आइराख्दाखेरि, यो सिकिराख्दाखेरि?
खुसी छ लाई, खुसी छ लाई।
नमस्कार, म स्माइल बनाउँदैछु।
के बनाउँदै हुनुहुन्छ हजुर? स्माइलिङ।
हजुर,
कति समय लाग्दैछ यति बनाउनको लागि?
यति अहिले त भर्खर स्टार्ट हुँदैछ।
भर्खर स्टार्ट हुँदैछ है।
हजुर,
कतिको हात कति दुख्ने रहेछ अगाडि अगाडि सिक्दाखेरि?
त पुरा यहाँ स्याउले घोचेर खुनै खुन भइसक्यो।
घावै घाउ हुने रहेछ है पहिला पहिला बानी नहुँदाखेरि।
हजुर, बानी नभएर। हजुर
कस्तो तपाईँको नि उहाँको जस्तै हो, पहिलादेखि यो फिल्डिङ सिक्ने इच्छा थियो?
हजुर, हामी चाहिँ यस्तो बुन्नु चाहिँ बुन्थ्यो, तर हाम्रो प्रोडक्ट चाहिँ अलिक ठुलो ठुलो भएर के होला, कम्बलहरू दिनहरू ठुलो ठुलो प्रोडक्ट भएर चाहिँ टुरिस्टहरूले लानु अप्ठ्यारो
सानो छैन।
गाह्रो मान्ने।
हजुर गाह्रो मान्दो रहेछ। त्यसले गर्दा चाहिँ अब हामी सानो सानो प्रोडक्ट बनाउनु कोसिस गर्छु भनेर चाहिँ हामी यता सिक्नु।
मेहनत पनि धेरै लाग्ने रहेछ है दिदी यसमा त।
हजुर हजुर, मिहिनेत पनि पुरा लाग्दैछ।
खुसी हुनुहुन्छ तपाईँ नेपाल आएर सिकिराख्दाखेरि?
हजुर, धेरै खुसी।
खुसी हुनुहुन्छ है।
हजुर।
दिदी के भन्नुहुन्छ, कस्तो हुँदैछ सिकाइ?
सिकाइ एकदम दामी हुँदो रहेछ होला, दामी एकदम।
दामी हुँदैछ है। अब यो टुरिस्ट
नेपालमा हामी सबै यस्तो सिक्ले पनि राम्रो, घुम्ने ठाउँ पनि राम्रो, एकदम दामी। अब दोबारा पनि फेरि हामी यहाँ नेपालमा फेरि आउँछु।
दामी लाग्यो। नेपाल
मान्छेहरू पनि राम्रो एकदम, सबै राम्रो,
राम्रो छ। नेपालमा आउँदाखेरि सिक्किममै आएको जस्तो हुन्छ होला, किनभने सबै नै नेपाली बोल्नुहुन्छ,
सबै नेपाली आफ्ना मान्छे जस्तो हुन्छ, आफ्नो मान्छे जस्तो।
आफ्नै मान्छे जस्तो हुन्छ। कस्तो छ यहाँ क्लासहरू, कस्तो हुँदैछ सिकाइ दिदी?
अब हामी सिक्दैछ, हामी त अब उमेर पुगिसक्यो, अब हामीले सानो सानोले सिकाउने कोसिस गर्दैछु।
ए
हामी उता गएर फेरि हाम्रो सानो सानो नानीहरूले चाहिँ हामी सिकाउने।
खुसी हुनुहुन्छ?
खुसी एकदम दामी।
के भन्नुहुन्छ नेपालमा यो सिकिराख्दाखेरि?
अब नेपालमा एकदम दामी। अब यस्तो त हाम्रो ठाउँमा छैन, यस्तो हाम्रो ठाउँमा ठुल्ठुलो कम्बलहरू, यस्तो ओछ्याउने गालिन्चाहरू, यस्तोहरू, यस्तो त हामीले फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देखेको।
फर्स्ट टाइम देखेर पनि हामीले सजिलो पाराले सिक्यो।
म्याम हुनुहुन्छ। म्याम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रूपा थापा।
हजुर त आज पुरै तपाईँ पनि फ्लोमा सिकिराख्नु भएको छ त
हजुर, म पनि एकदम सिक्ने इच्छा छ।
है, सिक्ने कुरामा पछाडि छैनन् कोही पनि यहाँ।
हजुर, छैनौँ छैनौँ। हजुर,
कस्तो हुँदैछ सिकाइ म्याम?
एकदमै राम्रो हो। अनि भविष्यमा चाहिँ अब हामी बुढेसकालमा चाहिँ यो एकदम अहिलेदेखि सिकेको छौँ भने भविष्यमा अब काम लाग्ने रहेछ। नानीहरूले सिक्ने, नयाँ आउनेहरूलाई सिकायो। अब हामी जति एज जाँदा चाहिँ नयाँहरूले सिक्दै आउँछन् अनि उहाँहरूको राम्रो बिजनेस, अब कतिजना त पढेर यस्तोमा नि राम्रो हुन्छ, त्यसमा जाने। अनि हामी यसो अलिअलि गर्दै सिकेर नेपाल आएर सिक्नु पायौँ। यहाँबाट सिकेर गएर उहाँ चाहिँ अरूहरूलाई पनि सिकाउन्। उहाँहरूलाई यसो टुरिस्टहरू आउँदा सानो सानो एउटा चिज किनेर लानुभयो भने एकदमै राम्रो हुन्छ अनि फेमस पनि हुन्छौँ हामी होइन। इन्डियामा अब नयाँ चिज आउँदाखेरि चाहिँ इन्डिया गभर्मेन्ट पनि खुसी, सिक्किम गभर्मेन्ट पनि खुसी हुने अनि हाम्रो WWF झन् खुसी हुने।
कस्तो फिल भइरहेछ नेपालमा आइराख्दाखेरि?
म त आफ्नै घर जस्तो लागिरहेछ।
जस रमाइलो छ।
हजुर, रमाइलो, राम्रो।
हात कतिको दुखिरहेछ म्याम?
दुखेको छैन हात। अब सिक्नुको लागि त कुछ पाने के लिए कुछ खोना परेगा। सबैसँगै गर्दा मजा आउँदो रहेछ अनि नयाँ नयाँ कुरा सिक्नु पाइँदो रहेछ। यहाँको म्याडमलाई पनि धन्यवाद, हामीले यस्तो ठुलो ठुलो चिज सिकाउनु सक्नुभयो होइन। हामीलाई अब उहाँले यत्रो जग्गा दिनुभयो, त्यो चिजहरू दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
अब सिक्किममा नि तपाईँहरूले गएर मजाले गर्न सक्नुहुन्छ है म्याम, यस्तो प्रोडक्टहरू बनाउन सक्नुहुन्छ।
हजुर, होइन, यहाँ म यो यस्तै बनाउँ भनेर चाहिँ गर्दैछु।
यो पनि हामीले बनाएको हो? ए ट्राई गर्दै हुनुहुन्छ।
हजुर, ट्राई गर्दैछु।
अब
धन्यवाद।
हजुरको शुभ नाम?
चाँदनी महाली।
चाँदनी। हजुर पनि सिक्किमबाटै?
हजुर, सिक्किमबाटै, म सानोदेखि सिक्किममै बसेको।
सानैदेखि सिक्किममा बस्नु भएको?
हजुर, उहाँसँग बसेको।
ए उहाँसँग बस्नु भएको। कस्तो हुँदैछ यो सिकाइ?
हजुर, सिकाइ एकदम राम्रो हुँदैछ। एकै दिनमा हामीले निकै सिक्यौँ।
यो के बल बनाउनु भएको हो?
यो चाहिँ कलर बल बनाएको।
कलर बल एकचोटि देखाइदिनुहोस् त क्यामेरामा।
हजुर हजुर,
ओहो, कति समय लाग्यो कलर बल बनाउनको लागि हजुरलाई?
यो बनाउनु 15 मिनट जस्तो लाग्यो।
15 मिनट।
हजुर
सोच्नु भएको थियो यस्तो यस्तो नै म बनाउन सक्छु भनेर हजुरले कहिले?
हजुर, यहाँ आएर देखेर चाहिँ अन्त यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ याद पायो।
जस पहिलेदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो यस्तो बनाउन कुरामा, फिडिङको कुरामा, यो ह्यान्डिक्राफ्टको कुरामा तपाईँलाई?
हजुर, अलिअलि टोपीहरू बनाउनु चाहिँ आउँथ्यो। यस्तो त अब उता देखेको थिएन, अन्त याद थिएन। अन्त यहाँ आएर चाहिँ देख्यो।
देखियो।
अन्त उहाँ म्याडमले ल्याउनु भयो ट्रेनिङको लागि। अब सिकेर चाहिँ उता पुरै बनाउने ट्राई गर्ने।
2 दिनमा यति धेरै सिक्न सकिने रहेछ, गर्न सकिने रहेछ,
हजुर हजुर, सजिलै हुँदो रहेछ। पहिला चाहिँ पुरा साह्रो लाग्थ्यो, बनाइहेर्दा चाहिँ सजिलो हुँदो रहेछ।
सजिलो हुँदो रहेछ। के भन्नुहुन्छ अब तपाईँहरू नेपाल आइराख्नु भएको छ, यो सिकिराख्नु भएको छ, हजुर त युथ हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँ सँगसँगै हेर्नुहोस् त हजुरहरूको मम्मीहरू आउनु भएको छ भएको साथै।
अब यो सिकेर चाहिँ अब अलिक अझै अघि बढाउने, यो सिकेर चाहिँ पुरै बनाउने अब उता गएर। अहिले त भर्खर 2-3 दिन मात्रै हुँदैछ, हामी अझै बस्छ 2 दिन जस्तो, अनि उता धेरै बनाउने।
हस् हस्, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ हिसे अङ भुटिया।
हजुरको शुभ नाम? हजुर सबै सिक्किमबाटै हुने है?
हजुर,
दुईजना हजुरहरू त अलि यङ हुनुहुँदो रहेछ।
ल ल।
कसरी इच्छा जाग्यो यो सिक्ने यो उमेरमा?
मैले चाहिँ यो फेल्टिङ कहाँबाट सिकेको थिएँ? फर्स्टली I started in गान्तोकमा। अन्त गान्तोकमा मलाई याद थिएन फेल्टिङहरू हुन्छ भनेर। र आफ्टर that चाहिँ उहाँको हस्बेन्डले बोलाउनु भयो, यस्तो यस्तो हुन्छ फेल्टिङ भनेर। मैले चाहिँ फर्स्ट टाइम चाहिँ मैले गान्तोकमा ट्राई गरेको थिएँ फर्स्ट ट्रेनिङमा। आफ्टर that चाहिँ सेकेन्ड ट्रेनिङ फेरि भएको थियो। अन्त उनीहरूले भन्नुभयो, त्यति बेला चाहिँ हुलको भएको थियो, जुन चाहिँ बोजू ग्रान्ड मदरहरूले गर्छ। त्यहाँबाट गरेर चाहिँ मैले ट्रिप पाएँ यसको। त्यहाँदेखि यहाँ आएर चाहिँ मैले सोचेको थिएन यसको पनि एउटा फ्याक्ट्री छ नेपालमा। मैले फ्याक्ट्री सोचेको थिएन थियो भनेर, तर यहाँ आएर चाहिँ लाइक किसिम किसिमको डल्सहरू, लाइक अब यो डल्समा पनि फाइदा छ, किन अब इभेन्ट्सहरूतिर हामीले गिफ्ट किन्नु परेन। अब ड्यु टु हामीले ह्यान्डमेड गरेर गिफ्टहरू दिँदा हुन्छ अरूहरूलाई, लाइक बर्थडे इभेन्ट पार्टीहरू, लाइक आफ्नो त्यो।
यसको महत्त्व छुट्टै छ, बाहिर आर्टिफिसियल गिफ्ट भन्दा यो ह्यान्डमेडको महत्त्व छुट्टै छ। कस्तो हुँदैछ यो ट्रेनिङ, कति दिन भयो?
Like it has been like 3 or 4 days.
3 or 4 डेजमा यति राम्रो राम्रो के के बनाउनु भएको छ हजुरले देखाइदिनुहोस् त हामीलाई।
मैले यो पन्डा फर्स्टमा चाहिँ मैले यो फुल बनाएको थियो, आफ्टर that चाहिँ मैले पन्डा बनाएर चाहिँ यो दुइटा जोडेको थियो।
आफै डिजाइन गर्नुभयो।
लाइक सेकेन्डमा चाहिँ like it's like 15 or 20 minutes.
वा, कति समय लाग्यो यो पान्डा बनाउन? 50 or 20 मिनटमै?
And after that किन मैले अगाडि नै ट्राई गरिसकेको थियो कि अब इफ फर्स्ट फर्स्ट हो भने चाहिँ अलिक साह्रो पर्थ्यो।
वा, अनि अर्को?
लाइक सेकेन्डमा चाहिँ I'm making a duckling, जुन चाहिँ हो यो फोटो भनेको त सेम चाहिँ भएन।
ओहो, ए बट राम्रो छ।
लाइक अब चाहिँ हात बनाउँछ त्यही।
वाउ, भनेपछि खुसी हुनुहुन्छ। यो WWF के भन्नुहुन्छ त?
Like I want to thank them होइन, अब यस्तो पनि हुँदो रहेछ भनेर लाइक थ्याङ्कफुल, अब thank you भन्छु चाहिँ।
भनेपछि एउटा सपना पुरा भएको छ तपाईँको, सिक्ने सपना,
लाइक बादमा अब फ्युचरमा अब यस्तो गरेर पनि लाइक माथि जानु सक्छ। सिक्किममा अब खोल्नु पर्यो भने चाहिँ।
यसमै सिक्किममै खोल्ने है सपना देख्नु भएको छ।
हजुर
हुन्छ, त्यो सपना पुरा होस्। रमाइलो छ नेपाल, राम्रो छ।
ल राम्रै छ हजुर।
देख्न सक्नुहुन्छ उहाँहरूले कति राम्रो राम्रो सामग्रीहरू यहाँ बनाइसक्नु भएको छ। उहाँ सिकाइको क्रममा हुनुहुन्छ उहाँहरू सबै। 2-3 दिनको अन्तरालमा यति राम्रो कपासबाट यस्तो मजाको होइन सिकेर उहाँहरूले अब यो सिक्किममा पनि यो ह्यान्डिक्राफ्टहरू बनाएर धेरै पर्यटकहरूलाई उहाँहरूले यो हातबाट आफ्नै हातले सियोले घोची घोची बनाएको यो सामग्रीहरू अब उहाँहरूले बेच्नुहुनेछ। सिक्किमको यो मायाको चिनो अब संसारभर उहाँहरूले पुर्याउनु हुनेछ। र आज सिक्किमबाट उहाँहरू आइराख्दाखेरि WWF संस्थाबाट पनि प्रतिनिधिहरू आइराख्नु भएको छ। उहाँहरूकै सहकार्यमा, उहाँहरूकै साथमा यतिखेर सिक्किमको जनताहरूले, हिमाली क्षेत्रका जनताहरूले यो अवसर पाउनु हुँदाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ। सो म्याम नमस्कार, हजुरको परिचय भन्नु।
हजुर नमस्कार। हजुर मेरो नाम भवानी सुवेदी हो। हजुर म स्वयम्भूमा बस्छु। हजुर मैले अलिकति सानो तिनो रोजगारी चाहिँ दिदीबहिनीहरूलाई दिएको छु। अनि होइन, अहिले धेरै हुनुहुन्न, अहिले त्यही 15-20 जना चाहिँ हुनुहुन्छ।
धेरैजना काम गर्नुहुँदो रहेछ, कतिजनालाई रोजगार दिइराख्नु भएको? 15-20 जना।
हजुर
यस 15-20 जनाले रोजगार दिनु भनेको त ठुलो कुरा हो नि अहिले नेपालमा है दिदी।
हजुर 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 हजुर
यो तपाईँहरूले कपासबाटै बनाउनुहुन्छ यति राम्रो राम्रो सामानहरू है, सम्भव रहेछ
हजुर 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 सम्भव छ, मेहनत गऱ्यो भने छ।
मेहनत गर्यो भने होइन? सियोले घोची घोची।
हजुर छ, सम्भव एकदमै छ।
कतिको डिमान्ड छ दिदी यसको विदेशतिर?
अहिले एकदमै राम्रो छ, यसको डिमान्ड छ, राम्रो छ, एकदम राम्रो छ अहिले।
राम्रो छ। कहाँ कहाँ जान्छ यो विदेशमा यो तपाईँहरूले बनाइराख्नु भएको?
यो अब जुनै पनि देश जान्छ। अहिले चाइना चाहिँ बढीमा गइरहेछ, अनि अब इटाली, अमेरिका सबै जान्छ। हजुर संसारभर जान्छ।
भ्याइ नभ्याइ छ दिदी, पुऱ्याउन सकिँदैन डिमान्ड
एकदम पुऱ्याउनै गाह्रो भइरहेछ अहिले त।
है, कसरी उहाँहरूको माग पुरा गर्नु?
हजुर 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 हामी अब थोरै छौँ अहिले, अनि फेरि मैले 5-6 वटा कारखानामा नै अरूमा पनि दिएको छु काम, अनि उहाँहरूले पनि दिनुहुन्छ, सघाइदिनु भएको छ मलाई भनौँ न।
यो काम सिक्नको लागि हाम्रो छिमेकी देशबाट, भारतको सिक्किमबाट पनि यहाँ आउनु भएको छ।
हजुर आज मात्रै सिकाएको यो, तर पनि उहाँहरूले एकदम राम्रो इन्ट्रेस्ट, एकदम धेरै इन्ट्रेस्ट देखाएर आफै एकदम राम्रो गर्नुभएको छ। आफूले इच्छा गर्नु पर्यो होइन।
कतिपय यो भिडियो हेरेर फेरि सिक्न आउनु होला यहाँ, दिदी हामी पनि सिक्न पर्ला भन्ला। यो सिक्नको लागि के छ म्याम?
ए हाम्रो यस्तो फ्रीमै सिकाइन्छ, अब 1-2 घन्टामा सिकिन्छ।
1-2 घन्टामा सिकाइन्छ, सिकिन्छ।
हजुर सिकिन्छ मजाले,
रोजगारको के छ दिदी अहिले?
रोजगार राम्रै छ।
कतिले त अब नेपालमा होइन रोजगार गर्न अथवा व्यवसाय गर्न गाह्रो छ भन्छ दिदी, हजुरहरूले यत्रोजना रोजगार पनि दिइराख्नु भएको छ, हजुरहरू पनि काम गरिराख्नु भएको छ, के छ, कतिको गाह्रो छ यो देशमा?
हजुर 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 छैन गाह्रो काम गर्नेहरूलाई त, अब अल्छीपन गर्नेहरूलाई त छ नै गाह्रो होइन। अब उनीहरूलाई त कहिले पनि पुग्दैन। अब हामीहरू जस्तो अब काम गर्छु, आफ्नै देशमै गर्छु, रोजीरोटी अब अरूलाई पनि दिन्छु, आफूले पनि गर्छु भन्यो भने छ नै छ।
छ नै। हजुरले कति वर्ष भयो नि यो ह्यान्डिक्राफ्टमा लागि?
मैले पहिला चाहिँ 26 वर्ष अगाडिदेखि गरेको हो, अनि त्यसपछि 72 साल 73 सालबाट छोडेर अनि फेरि अहिले 81बाट फेरि सुरु गरेको।
ए फेरि सुरु,
हजुर अहिले चाहिँ नानुले गर्न थाल्यो कि मलाई चाहिँ अलिक गाह्रो भयो भनेर अब
बिचमा कहिलेकाहीँ नछोडेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, एकदमै लाग्छ, पछुतो भएको छु अहिले एकदमै धेरै, एकदमै धेरै।
पछि त भएको छ। यसमा के छ अर्निङको चाहिँ के छ म्याम, यस कति कमाउन सकेला यस्तो काम गरेर नेपालमा?
अब कमाउनु भन्दा पनि अब सबैलाई सम्पूर्ण अब दिदीबहिनीहरूलाई काम दिँदा नि आफू पनि कस्तो जस कस्तो आनन्द आएको जस्तो हुन्छ नि त। मलाई त्यो चाहिँ आनन्द लाग्छ। कमाउने गुमाउने भनेर त आफ्नो ठाउँमा छ होइन, त्यही हो।
जस नेपालमै बसेर पनि सबैलाई रोजगार दिएर पनि आफ्नो परिवार पाल्न सकिन्छ।
पाल्न सकिन्छ, सकिन्छ, राम्रो छ।
कतिपय भिडियो हेरिराख्दाखेरि अब हामीलाई नि सिक्न पर्यो दिदी भनेर कुनै संस्था अथवा इन्डिया अथवा सिक्किमबाटै अरू दार्जिलिङबाट अथवा विदेशतिरबाट हेरेर भन्नुभयो भने कसरी सम्पर्क गर्ने हजुर?
हजुर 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 मेरो त्यही मेरो एड्रेसहरूबाट।
है।
अझ अहिले त यहाँ ओडाबाट पनि, यहाँ मेरो ओडाबाट पनि ट्रेनिङ भइरहेछ।
खोज्दै आउनु
अनि ओडाको नि अहिले 25-26 जनाले ट्रेनिङ गरिराख्नु भएको छ। अनि त्यसपछि उहाँहरू नि हुनुहुन्छ प्लस। अनि मलाई त एकदम धेरै खुसी भएको छु म।
यसो सरसर्ती हेर्दाखेरि यहाँ दुःख पनि धेरै देख्यौँ हामीले होइन।
हजुर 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 हजुर
कपासलाई ल्याएर विभिन्न तपाईँहरूले होइन प्रोसेस गर्नु हुँदो रहेछ, साबुन लाएर के के गर्नु हुँदो रहेछ, के रहेछ यसको प्रोसेस त अलिकति भनिदिनु न।
हजुर हजुर। पहिला अब उनै डाइङ गरेर ल्याइन्छ, अनि त्यसपछि उनबाट अनि अब सिटहरू बनाइन्छ, त्यो डलहरू बनाउने भयो भने। अनि खोप्नीबाट गऱ्यो भने चाहिँ त्यो उनको पोका बनाएरै गरिन्छ, त्यसरी गर्छौँ।
के के प्रोडक्टहरू, कति थरीका प्रोडक्टहरू बनाउनु भएको छ यहाँ? हामीले देखिरहेको छौँ तपाईँको फ्याक्ट्रीमा धेरै सामानहरू पनि बनिरहेछ, बनेको अलरेडी पनि छ, कति थरीका छन् यहाँ?
अनगिन्ती नै हुन्छ, अब गनेर गर्नै नसक्ने जस्तो। हजुर, एकदम धेरै छ, जे पनि सकिन्छ, आफूले देखेपछि जे पनि बन्छ।
जे जे डिजाइन बनाउनु पऱ्यो त्यो।
बनाउँछु भनेर, हजुर, बनाउँछु भनेर चाह्यो भने जस्तो कुरा नि बन्छ।
हस् दिदी, समय संवादको लागि धन्यवाद, यति राम्रो काम गर्नुभएको छ, thank you so much हजुरलाई।
हजुर हस्, हजुर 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 हजुर, हजुरहरूलाई पनि thank you.